ओके, सो हिजो हामीले लिस्ट स्टार्ट गरेका थियौँ हैन। लिस्टमा चाहिँ लिस्ट कसरी क्रिएट गर्ने, लिस्टमा अरू मेथड्सहरू के के छन् त्यो हेऱ्यौँ। त्यसपछि आजको क्लासमा चाहिँ हामी लिस्ट स्लाइसिङ हेर्छौँ, लिस्ट इटिरेसन हेर्छौँ र लिस्ट कम्प्रिहेन्सन हेर्छौँ। ओके, सो लिस्ट स्लाइसिङ भनेको के हो त? पहिला स्लाइसिङ भनेकै बुझौँ। What is slicing? दुईटा टप आउँछ योसँग, एउटा स्लाइसिङ हुन्छ, एउटा कटिङ हुन्छ। ओके, कटिङ र स्लाइसिङ हेर्दाखेरि सुन्दाखेरि उस्ता उस्ता लाग्छ हामीलाई, बट स्लाइसिङ भनेको के हो त भन्दाखेरि लिस्ट स्लाइसिङमा हामीले एउटा के क्रिएट गर्छौँ, we create a subset of list such that new subset is also a list. या यसलाई अझै कसरी बुझौँ भन्दाखेरि creating list from the existing list by using its elements, it's called list slicing है। ल, यो एउटा त्यसको टेक्निकल डेफिनेसन भयो। अब हेरौँ के छ त यसको। पहिला म एउटा क्रिएट गर्छु, क्रिएटिङ अ लिस्ट है, L equals to list range 1, 21। ल, यो एउटा लिस्ट छ मसँग हो। अनि मैले लिस्टको इन्डेक्सिङ हुन्छ भनेको थिएँ कि थिएन? लिस्टको इन्डेक्सिङ हुन्छ। फर इक्जाम्पल लिस्टको 0 नम्बर, यो starting from left to right यतातिर जाँदाखेरि 0बाट सुरु हुन्छ। यो फर्स्ट क्यारेक्टर भनेको 0 नम्बर भयो, 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, यसरी छ। अनि पछाडिबाट अगाडितिर आउँदाखेरि -1, -2, -3, -4, -5 हुन्छ है। हेरौँ लिस्टको L -1 20 आयो भनेपछि यो राइटबाट लेफ्टतिर आउँदाखेरि -1बाट सुरु भयो यसको भ्यालु होइन, इन्डेक्सिङ भ्यालु चाहिँ। अनि लेफ्टबाट राइटतिर जाँदाखेरि के भयो, 0बाट सुरु भयो। ओके, अब स्लाइसिङ भनेको के हो त भन्दाखेरि गेटिङ the subset of है, सबसेट अफ लिस्ट। मलाई मानौँ लिस्टको एउटा मात्र एलिमेन्ट चाहियो, 0 नम्बर पाएँ मैले होइन। या मानौँ मलाई कति नम्बरको चाहियो, लिस्टको 5 नम्बरको भ्यालु चाहियो, यसरी आयो है। यो पनि एउटा के भयो, लिस्टिङ सब स्लाइसिङ the list गरेँ। अब मलाई के छ त भन्दाखेरि कुनै एउटा स्पेसिफिक भ्यालुबाट यो 0 नम्बरबाट 7 नम्बरसम्मको भ्यालु चाहियो अरे। लिस्ट 0 देखि लिएर 7 नम्बर भनेको मलाई 8 चाहियो है। किन भन्दाखेरि अलवेज यो लास्टको नम्बर -1 हुन्छ। 7 नम्बरसम्मको चाहिएको छ, सो मैले 7 + 1 कति हुन्छ, 8 नम्बरसम्म दिन्छु। हेरौँ है, 0 number, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number र 7 नम्बरसम्मको भ्यालु चाहियो। लिस्ट स्लाइसिङमा भयो। ओके, त्यसपछि यो त भयो स्टार्टिङ भ्यालु, यो भयो इन्डिङ भ्यालु। मलाई स्टेप वाइज चाहियो के, किनकि मेरो लिस्ट यस्तो छ है। मलाई सपोज स्टेप वाइज नम्बर चाहियो, मैले के गर्छु, लिस्टको 1बाट सुरु भयो, 10 सम्म गयो र कतिको दरले चाहियो मलाई, 3 को दरले चाहियो। 1बाट सुरु भयो, 0 1बाट सुरु भयो, 1 2 3 1 2 3 5 आयो, फेरि 1 2 3 8 आयो। यसरी क्रिएट गर्न पनि सकिन्छ है। अब रिमोट यतै कतै हुनुपर्छ त, मैले त चलाएकै छैन त। ओके, यो त भयो लेफ्ट टु राइट है। अब राइट टु लेफ्ट हेरौँ। मलाई यो पछाडिबाट डिजिट नम्बर्सहरू चाहियो अरे, मैले के गरिदिन्छु, लिस्ट -1बाट -5सम्मको भ्यालु चाहियो। ल, यसले कुनै पनि भ्यालु रिटर्न गरेन, किन भन्दाखेरि माइनस यो त बाई डिफल्ट 1 1ले बढ्दै गएको छ, केही गर्नु पर्दैन हामीले होइन। यो त यताबाट घट्दै आउने हो नि त, त्यही भएर मैले यसमा के गरिदिनु पर्छ अब, लिस्ट -1बाट -7, अब कतिको दरले घटाउँदै जाने, -1को दरले घटाउँदै जाने। ल, 20 भयो, अलिकति यस्तो गरेर जुम गरेर हेरौँ, 20 भयो, 19 भयो, 17 भयो, 16 भयो, 15 भयो, यसरी आउँछ। ओके, यो हामीलाई लिस्ट स्लाइसिङमा पर्ने भयो। ओके, अब जस्तो कहिलेकाहीँ के हुन्छ भने मलाई के भनेको छ, all the elements from one index, one index पछि जति पनि छ सबै चाहियो भने मलाई अगाडिको 0 हटाइदिन्छु अनि सबै चाहियो। मैले के गरिदिनु पर्यो अब, यहाँ गएर एल 1बाट सुरु भएको छ, मलाई यो गरिदिन्छु, ए सबै आयो 1 पछि। ओके, अब मलाई यसै गरी सबै के गर्नु पर्यो, नेगेटिभमा चाहियो, के अरे उल्टो गरेर चाहियो भने मैले के गरिदिन्छु, this -1। List के हुने भयो, रिभर्स पनि हुने भयो। हिजो हामीले एउटा मेथड पनि पढेका थियौँ, L dot REVERSE reverse भनेर पढाएको थियौँ होइन। अनि गएर हेरौँ हाम्रो एल यस्तो आउँछ। अब मैले के गर्नु पर्यो त भन्दाखेरि कहिलेकाहीँ हामीलाई क्वेसनहरू सोधिदिएको हुन्छ कि without using reverse function reverse a string भनिदिएको हुन्छ, सरी स्ट्रिङ होइन लिस्ट भनिदिएको हुन्छ। त्यो बेलामा हामीले यो ट्रिक युज गर्नुपर्ने भयो। बुझ्यो लिस्ट स्लाइसिङ भनेको के रहेछ? It's the process of getting subset of the list using different index methods है। ल अब लिस्ट इटिरेसन भनेको के हो? मैले हिजो अस्ति लुप पढाउँदाखेरि पनि भनेको थिएँ नि, इटिरेबल्समा लुपिङ युज हुन्छ भनेर हो। अब त्यसको चाहिँ काम यहाँ आयो है त, लिस्ट इटिरेसन्स। लिस्ट इटिरेसन मलाई के भन्यो भने from the given list L create a list of numbers, list of odd numbers। ल के भनेको छ क्वेसन्स बुझिन्छ अलिकति? यो जुन लिस्ट दिएको छ मलाई, यो लिस्टबाट मलाई एउटा नयाँ लिस्ट क्रिएट गर्नु परेछ, के को त अड नम्बर्सको है, यो लिस्ट युज गरेर। सो मलाई अब अड नम्बर्स भन्ने एउटा लिस्ट त चाहियो, त्यो के छ सुरुमा इम्टी छ, मैले यसलाई खाली राखिदिएँ। ओके, अब के गरिदिनु पर्यो, मैले लुप चलाउनु पर्यो केमा, फर एक्स इन एलमा चलाउनु पर्यो है। एकछिन यो प्रिन्ट गरेर हेरौँ, print x end equals to 0। यति भयो, एकपटकमा 20 आउँछ, एकपटकमा 19 आउँछ, एकपटकमा 18 आउँछ। हामीले चेक गर्नुपर्छ यो भ्यालुजहरू, यसले दिएको भ्यालुजहरू अड हो कि इभन हो भनेर। मलाई अड नम्बर मात्रै भनेको छ, r equals to x mod 2 होइन। If r is not equals to 0 then के गर्ने भनेको छ, अडमा लगेर मैले के गरिदिन्छु, एपेन्ड एक्स गरिदिन्छु अड। ल आयो। यो लिस्टबाट मैले माथि नै दिएँ, ल एल, यो लिस्टबाट मलाई के भनेको थियो, अड नम्बर्स मात्रै छुट्याउने भनेको थियो नि, मैले अड नम्बर्स मात्रै छुट्याएर निकालिदिएँ। कुन मेथडबाट युज, के मेथड युज गरेँ मैले, लिस्ट इटिरेसन प्रोसेस युज गरेँ। ओके, अब यो गरिसकेपछि म तपाईँलाई एउटा क्लास वर्क दिन्छु। From the given list L create a new list which list square of each element of list L। यो लिस्ट L जुन दिएको छ नि, यो हरेक नम्बरको स्क्वायर चाहिँ मलाई के चाहियो, एउटा नयाँ लिस्टमा चाहियो।
हजुर।
सकिन्छ?
म ओपन गरेर नै गर्छु।
ल तपाईँ ओपन गर्नु, म 2 मिनटको टाइम दिन्छु है त। आइसक्यो है, त्यही पनि यो भिडियो हेर्नेहरूलाई, यो कन्टेन्ट दिनेहरूलाई चाहियो होला। मैले के गरिदिन्छु, SQR equals to यो गरिदिने भए for x in L SQR dot append x को भ्यालु पावर 2, यो छ SQR यसरी भयो। ओके, यो हाम्रो numbers square of numbers of every single element end equals to this. Now after this let us see what is a list comprehension. अब लिस्ट कम्प्रिहेन्सन भनेको के हो त? लिस्ट कम्प्रिहेन्सनको लागि हामीलाई खासै त्यस्तो त्यो एक नयाँ कन्सेप्ट चाहिँ होइन यो, तर मात्रै के हो भन्दा अलिकति सजिलो बनाइदिनु भयो कि यसले चाहिँ। ओके, लिस्ट कम्प्रिहेन्सनमा दुईटा सिन्ट्याक्सहरू हुन्छन्, दुईटा मेथडबाट युज गरिन्छ। एउटा यो भयो सिन्ट्याक्स वानमा हामीले के गर्छौँ भन्दाखेरि एक्सप्रेसन लुप होइन, अनि एक्सप्रेसन लुप र कन्डिसन। ओके, यो दुईटा लगाउँछौँ। सो फर इक्जाम्पल म एउटा सिम्पल इक्जाम्पल गरिदिन्छु। Create a list of squares from number 0 to 9। Okay, मलाई लिस्ट दिएको छ एउटा नम्स भनेर, लिस्ट रेन्ज 0 देखि 10 नम्स यो दिएको छ है। मलाई यसो के गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो। सो मैले के गरिदिन्छु, SQR equals to x को power 2 for x in nums SQR। ल, आइडिया क्लियर भयो थोरै के गरेको छ यहाँ। एउटै simple example of list comprehension भयो है। मैले के भनेको छु यसकोमा, एउटा एक्सप्रेसन छ सुरुमा, त्यसपछि लुप छ। यहाँ देखिन्छ यो लुप भयो हैन। अनि लुप भइसकेपछि लुप कहाँबाट आयो त नम्बरहरू, यो नम्सबाट आयो है। ए 0 1 2 3 4 यो नम्समा छ। अनि हरेक पटक के गर्छ, पहिला लुपले चाहिँ नि लुप एक्जिक्युसन हुन्छ, अनि एक पटकमा 0 दिन्छ, अर्को पटकमा 1 दिन्छ, अर्को पटकमा 2 दिन्छ, एन्ड सो अन। अनि आएको नम्बरहरू, यसले त एक्स निकाल्छ नि त एक्सप्रेसनलाई। अब आएको नम्बरलाई के गर्ने भनेको छ, आएको नम्बरलाई स्क्वायर गरिदिने है। आएको नम्बरलाई स्क्वायर गरिदिन्छ, यहीँभित्र लिस्ट हामीले डिफाइन गरिदिइसकेको छौँ। ओके, यो भयो। त्यसपछि फेरि अब विथ के भनेको छ, कन्डिसन भनेको छ। मलाई के भनेको छ भन्दाखेरि create a list of numbers divisible by 7 from a list of numbers 1 to 100। मैले अब के गरिदिने भयो यसलाई, यहाँ जाने भएँ, my nums equals to x for x in nums range कति त 1 देखि 101, अनि if x mod 7 equals to equals to 0 my nums। यहाँनिर मैले अघि नम्स रेन्जभित्र राख्नु पर्थ्यो। अब यसमा मैले के गरेँ भन्दाखेरि मलाई के भनेको छ, नम्बर्स रेन्ज 1 देखि 100 को एउटा लिस्ट अफ नम्बर्स छ हो। यहाँ मैले त्यो माथि जस्तो लिस्ट डिफाइन गरिनँ, सिधै यहीँ गरिदिएँ। ओके, यतिले पहिला यो लुप एक्जिक्युट हुन्छ हैन। लुप एक्जिक्युट हुँदाखेरि एकपटक नम्बर्स त कति भनेको छ, 1 देखि 101 भनेको छ। फर्स्टमा 0, सेकेन्डमा 1, नेक्स्ट टाइममा 2, नेक्स्ट टाइममा 3 हुँदै जान्छ। ओके, अनि त्यो आएको एक्सलाई चाहिँ आइसकेपछि यहाँ गएर कन्डिसन पनि दिएको छ, अघि कन्डिसन दिएको थिएन, अहिले कन्डिसन दिएको छ। कन्डिसनलाई गएर चेक गर्छ, त्यो एक्स चाहिँ डिभाइड बाई 7 हुँदाखेरि रिमाइन्डर 0 आउँछ त, यदि हो भने यहाँ गएर एपेन्ड गरिदिने भयो, होइन भने छोडिदिने भयो। गर्दै जाँदाखेरि पहिलो 6वटा नम्बरलाई केही पनि हुँदैन, सेभेन्थ नम्बरमा यो 7 छ, यो आउँछ, 14 आउँछ, 28 आउँछ, 28 आउँछ, एन्ड सो अन। ओके, यो भयो हाम्रो लिस्ट कम्प्रिहेन्सनको कुरा भयो। अब चाहिँ म थोरै एउटा इक्जाम्पल उस गरिदिन्छु। Okay, from the given string, K A N C H H C H H A N J U N G A G A है, create a list of consonant. ल, यो एउटा स्ट्रिङ छ कञ्चनजङ्घा भने, यहाँबाट एउटा लिस्ट अफ कन्सोनेन्ट क्रिएट गर्नु पर्यो है, भवेल छैन कन्सोनेन्ट। ल, यो टाइम स्टार्ट्स now. मैले के गर्छु भन्दाखेरि s equals to list अनि आएर KANNCHHANJUNGA यो बनाउने भएँ, एउटा लिस्ट क्रिएट भयो हैन। मैले भवेल्सको एउटा लिस्ट बनाउँछु, equals to A E I O र यु. त्यसपछि आएर कन्स्ट CTR भनेर मैले एउटा के बनाउँछु, खाली लिस्ट बनाउँछु। यहाँबाट जति पनि कन्सोनेन्टहरू आउँछन् मैले यहाँभित्र राखिदिन्छु। Okay, so for x in S है, if x not in VOW, हामीले यो इन र not in त पढाएको थियौँ नि मेम्बरसिप अपरेटरमा, VOW, then के गर्नु पर्यो, CONST const CTR dot append x print CTR। ल, ओके, यहाँ के भयो फेरि थोरै लजिकल इरर देखायो है। हामीले के गरेका छौँ VOW। Okay, यहाँ किन यस्तो आयो त भन्दाखेरि मैले क्यापिटल लेटरमा गरेँ यो चाहिँ, तर मैले सबै के दिएछु यो स्मल लेटरमा दिएछु। पाइथन चाहिँ केस सेन्सिटिभ हुन्छ। ओके, सो मैले के गर्नु पर्यो अब यहाँ गएर यसलाई क्यापिटल लेटरमा कन्भर्ट गरिसकेपछि यो भयो। अब यसलाई रन गरौँ। ल आयो है, यहाँबाट ए हट्यो अनि यु हट्यो, अरू जति पनि छ यी सबै भयो। ओके, यो भयो।
अब यसलाई तपाईँले के गर्नु भन्दाखेरि लिस्ट कम्प्रिहेन्सन युज गरेर गर्नु। ल सकिन्छ लिस्ट कम्प्रिहेन्सनबाट। कम्प्रिहेन्सिभमा के हुन्छ भन्दाखेरि जाउँ यहाँ, त्यसपछि आएर CONST CTR equals to x for x in S if x not not in BOW, यही हो नि त CTR। ल यसरी भइरहेको हुन्छ। ओके, सो आफ्टर this हामीलाई के आयो त आजको क्लासमा भने, सो हामीले के के सिक्यौँ भन्दा लिस्ट स्लाइसिङ सिक्यौँ। लिस्ट स्लाइसिङ अब आउँछ, त्यसपछि आएर हामीलाई लिस्ट इटरेसनमा प्रब्लम भएन, लुपिङ ओभर the list होइन त, त्यसपछि लिस्ट कम्प्रिहेन्सन र अब थोरै यसको एसाइनमेन्ट, क्लास एसाइनमेन्टहरू गरौँ है त। CLASSIGN class assignment परेन, म अर्को टपिक सुरु गरिहाल्छु, that is called tuple. Okay, यहाँ जाउँ, टपल आज सकिन्छ। सो टपल्स भनेको के हो त, पहिला त्यो बुझौँ। टपल्स पनि के हो त, it tuple is also a DEDRIVED derived data type है। Unlike list, it cannot be, it is immutable mutable. It means it cannot be changed when created है। यो भयो, it is created with this method, sorry, this symbol brackets brackets are tuple method, tuple method. Okay, and it is always denoted by denoted होइन enclosed by NCLOS enclosed by brackets. Okay, and very like list, list list, it is indexed and it can have indexed comma it can have duplicated duplicated values and values with different data types. Okay, यति चाहिँ हाम्रो के भयो, टपल्सको डेफिनेसन भयो। के के हुन्छ, टपल भनेको पनि एउटा डिराइभ डेटा टाइप हो। अनलाइक लिस्ट, लिस्ट चाहिँ म्युटेबल थियो, यो इम्युटेबल हुन्छ। It means it can be change when created. अर्को, it is created with this brackets a tuple method, अनि it is always enclose by this brackets, यो के भन्छ स्मल ब्राकेट्सबाट। Like list, it is indexed, can have duplicate values with different data types. Okay, यति कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, टपल्सको बारेमा बुझ्नु पर्यो। So let us see creating tuples कसरी गर्ने त, क्रिएटिङ टपल्स। ओके, अब फेरि एउटा क्वेसन आउँछ, यसलाई इन्डेक्स गर्न नसक्ने भए किन क्रिएट गरेको, लिस्ट हुँदा हुँदै यसलाई किन क्रिएट गरेको भन्ने कुरा पनि आउँछ है त। यो किन क्रिएट गरिएको भन्दाखेरि लिस्ट प्राय म्युटेबल भइरहन्छ कि, चेन्ज गर्न सकिन्छ कि। अब एउटा डेभलपरले काम गर्यो अनि त्यसले काम छोडेर गयो, अर्को डेभलपर आयो, लिस्ट छ भनेपछि उसले के बुझ्दिने भने यहाँ केही चेन्ज गर्न सकिन्छ भन्ने बुझिदिन्छ, त्यसमा केही चेन्ज अपडेट गर्न सक्छ त्यसले। ओके, टपल्स भन्ने बित्तिकै ओहो यसलाई टच गर्नु हुँदैन है भनेर उसले त्यसलाई टच गर्दैन। यदि त्यो मान्छेले पाइथनको प्रोग्रामिङको ल्याङ्ग्वेज जानेको छ भने, यदि त्यसलाई चाहिँ त्यो टपल्सलाई चेन्जै गर्नु पऱ्यो भने फेरि लिस्टमा कन्भर्ट गरेर त्यहाँ भएको अपडेटहरू गरेर फेरि हामीले ब्याक टु टपल्स गर्नुपर्ने हुन्छ। Okay, so then list creating टपल्समा मैले के गर्छु, TUP1 equals to 1 2 3 5 9 10 11 9 6 5। Duplicate भ्यालुजहरू आउन सक्छ भनेको थिएँ नि मैले, it can contains the duplicate भ्यालुजहरू, यहाँ 5 पनि छ, 5 पनि छ। ओके, त्यसपछि अर्को छ हाम्रो creating tuples with TUPLE tuple method, TUPLE tuple मेथडबाट पनि गर्न सकिन्छ। Tuple 2 equals to tuple Sagarmatha भयो, टपल्स 2 क्रिएट भयो। यसरी पनि हामीले क्रिएट गर्न सकिन्छ। टपल्स, स्ट्रिङको टपल्स पनि भयो, न्युमेरिक टपल्स पनि भयो। अब टपल्सको मेथड्सहरू हेरौँ के के गर्न सकिन्छ त।
Since tuple is immutable है, इम्युटेबल भइसकेपछि जम्मा यसमा कतिवटा मेथडहरू छन्, एउटा इन्डेक्स मेथड छ, एउटा काउन्ट मेथड छ। ओके, इन्डेक्स मेथड भनेको के हो त भन्दाखेरि मलाई यो जी को इन्डेक्स फाइन्ड आउट गर्न पर्यो। टपल टू डट इन्डेक्स जी, 2 नम्बरको इन्डेक्समा छ। अनि काउन्ट मेथडमा टप टू डट काउन्ट के गर्नु पर्यो, अब मैले जी को काउन्ट गर्नु पर्यो। कतिवटा छन्, 1 नम्बर छ। ओके, यो भयो टपल्सको मेथड्सहरू। ओके, टपल्समा काम गरिने कुराहरू भयो। अब मलाई मानौँ टपलमा केही कुरा एड गर्नु पर्यो यहाँ हो। अब मैले के गर्छु, ल add x new item it item to the tuple. मलाई टपल एसमा यो टपल छ मसँग, सरी एस होइन, मैले के गरेको छु टपल टू गरेको छु, सरी टपल टू। मलाई यो टपल टूमा न्यू आइटम भने एड गर्नु पर्यो अरे। मैले के गर्छु अब यसलाई टेम्पोररी भनेर एउटा लिस्ट बनाउँछु। लिस्ट
सरको साउन्डै आएको रहेछ।
एतेरी अघि नै भन्नु पर्दैन। ल ओके, टेम्परेचर टपल टू गरेँ मैले होइन। मैले यहाँसम्म के गरेँ फेरि एकचोटि थोरै रिकल गरिदिन्छु है। सो मैले टपल्स क्रिएट गरेँ। टपल्स भनेको के हो त भन्दाखेरि it's a derive data types, यहाँबाट त पढ्न सकिहालिन्छ। मैले टपल्स क्रिएट गरेँ बाई this small ब्राकेट्सबाट गर्दा पनि हुन्छ या टपल मेथडबाट गर्दा पनि भयो होइन। टपल्समा दुईवटा मात्रै मेथड हुन्छ, किन भन्दाखेरि यो इम्युटेबल छ। इम्युटेबल भइसकेपछि त्यसमा अब बढाउन घटाउन थप्न केही पनि गर्न सकिँदैन, मात्र के गर्न सकिन्छ, काउन्ट गर्न सकियो, कुनै चिजको इन्डेक्स निकाल्न सकियो। यो जी भनेको इन्डेक्स कति हो त, 2 हो, र यसको काउन्ट गर्दाखेरि 1 आयो है। 0 1 2 2 नम्बरमा छ नि त, यसको नम्बर निकालिदियो। ओके, अब मलाई के गर्नु पर्यो कसैले भने यो टपल्स टूमा न्यू आइटम भने एड गर्नु पर्यो भनिदियो। अब टपल त इन्डेक्स के अरे इम्युटेबल छ, चेन्ज गर्न सकिँदैन। अब के गर्ने त, मैले टेम्पोररी भन्ने एउटा लिस्ट बनाएँ, टप टूलाई लिस्टमा कन्भर्ट गरिदिएँ। त्यो गरेपछि ल भयो। अब मैले यसमा के गर्न पाउँछु, टेम्प डट एपेन्ड, अनि मैले फेरि गएर न्यू आइटम गरिदिएँ, टेम्प भयो। अब मैले यसलाई के गरिदिन्छु, tup two equals to tuple MP temp गरिदिन्छु, टप अन्डरस्कोर टू। ल मैले सुरु गरेको टपल यस्तो थियो, त्यसलाई मैले लिस्टमा कन्भर्ट गरेर केही नयाँ आइटम्सहरू एड गरिसकेपछि इन्डमा यस्तो आयो। ओके, सो यो हो हाम्रो टपल्सको काम है। यो टपल्स भयो। अब यसमा टपल्समा जस्तै हामीले टपल्समा के गर्न सकियो भन्दाखेरि लिस्टहरूमा जस्तै फङ्सन टपल्सको इटरेसनमा पनि काम गर्न सकियो है। टपल इटरेसन, टपलको कम्प्रिहेन्सन, टपलको कम्प्रिहेन्सन, यो सबै काम गर्न सकियो। टपलको कम्प्रिहेन्सनमा टपलको इटरेसनको पनि आउँछ उसहरू, म त्यो देखाइदिन्छु। म एउटा टपल क्रिएट गर्छु, tuples of numbers from 1 to 100, tup equals to tuple range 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 1 देखि 101, print tuple end equals to this। ल एउटा नम्बर टपल्स अफ नम्बर्स भन्यो 1 देखि 101। यहाँबाट मलाई के गर्नु पर्यो त भन्दाखेरि create a tuple of numbers divisible by 5, create a tuple of numbers divisible by 6। ल कसरी गर्ने होला, टपल्स क्रिएट कसरी गर्ने, यो टपल्सलाई हेरेर